दर्शकवृन्द, सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। रवि लामिछानेको अब गृहमन्त्रीमा ठुलो सङ्केत देखिएको छ। यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। जाँदा जाँदै सुदन गुरुङले भयङ्कर कुरामा मुख खोलेका छन्, बोलेका छन्। छवटा शीर्षकमा उनी बोलेका छन्, आखिर के के भनेका छन् यो विषय पनि चर्चा रहनेछ। यो सँगै बालेनले पनि एक्सन लिएका छन्, यो विषय पनि चर्चा गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। सुदन गुरुङ गृहमन्त्री बन्दा पनि रवि लामिछानेको इच्छा विपरीत गृहमन्त्री बनेका थिए सुदन गुरुङ। सुदन गुरुङ गृहमन्त्री पदबाट अहिले राजीनामा दिएका छन्। यो राजीनामा दिनुभन्दा अगाडि बालेन शाहले को अडानमा बालेन शाहले बनाउनै पर्छ गृहमन्त्री सुदन गुरुङलाई भनिसकेपछि, अडानमा अडान लिइसकेपछि गृहमन्त्री बनेका थिए सुदन गुरुङ। रवि लामिछानेको मन सुदन गुरुङलाई नभइकन डिपी अर्याललाई गृहमन्त्री बनाउनु पर्छ भन्ने अडान चाहिँ रवि लामिछानेको थियो र अहिले चाहिँ त्यो अडान लिइसकेपछि सुदन गुरुङ गृहमन्त्री बनिसकेको 27 दिन पुग्दै र एक महिना नपुग्दै गर्दा गृहमन्त्री पदबाट राजीनामा दिएका छन्। अब गृहमन्त्रीमा को बन्छ त? गृहमन्त्री पद खाली भएको छ। यो गृहमन्त्रीको पद खाली किन राखियो, के कारणले राखियो, आखिर यो पद कसले सम्हाल्छ त? रवि लामिछानेको पनि सङ्केत ठुलो देखिरहेको छ। रवि लामिछाने आफू सबैले जिम्मेवारी लगाएर आफू जिम्मेवारी नपाए जस्तो स्याल झैँ त्यहाँ उछिटिरहेका तडपिरहेका रवि लामिछाने अब भने रवि लामिछाने पनि गृहमन्त्री पद त सम्हाल्ने होइनन्। रवि लामिछाने गृहमन्त्री पद सम्हाल्नुको लागि काहीँ कतै गृहमन्त्रीको राजीनामा सुदनले त दिएको होइन भन्ने जस्ता अहिले प्रश्नहरू जनताले उठाइरहेका छन्। सुदन गुरुङ काम गर्दा गर्दै पनि आखिर किन उनलाई पदबाट हटाउनु भयो त? सबैभन्दा राम्रो काम र सबैभन्दा छिटो छरितो काम सुदन गुरुङले नै गरेका थिए, तर सुदन गुरुङलाई नै किन हटायो भन्ने विषय पनि अहिले जनताहरूले प्रश्न गरिरहेका छन्। यति बेला सुदन गुरुङ गृहमन्त्री पदबाट हटिसकेपछि रवि लामिछाने गृहमन्त्री हुने हुन् त भन्ने विषयमा पनि हामी एकैछिनपछि चर्चा गर्नेछौँ। योभन्दा अगाडि हामी केही विषयमा चर्चा गरौँ। जाँदा सुदन गुरुङले भयङ्कर कुरामा राजीनामा दिइसकेपछि भयङ्कर बोलेका छन्, यो विषयमा हामी चर्चा गर्नेछौँ। 6 बुँदामा उनले बोलेका छन्, आखिर के के हुन् यो विषय हेर्नुहोला। दर्शकवृन्द, पहिलो शीर्षकमा बोलेका छन्, जिम्मेवारी, गृहमन्त्रीको जिम्मेवारी इमान्दारपूर्वक मैले काम गरेँ र मैले इमान्दारपूर्वक जिम्मेवारी निभाएँ भन्दै उनले पहिलो बोलेका छन्। दोस्रोमा मेरो सेयर लागतको लगायतका विषयहरूमा धेरै प्रश्नहरू उठिरहेका थिए र टिका टिप्पणी पनि भइरहेका थिए। जनचासोलाई मैले गम्भीरतापूर्वक लिएको छु भन्दै दोस्रो बोलेका छन्। त तेस्रोमा मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो, मेरो लागि पद केही पनि होइन, नैतिकता ठुलो हो भनेका छन्। र चौथोमा सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ भन्नेमा उनी विश्वास गर्छन्। सार्वजनिक जति पनि जिम्मेवारी छन् त्यसलाई स्वच्छ राख्नुपर्छ, निष्पक्ष राख्नुपर्छ र नेतृत्व उत्तरदायी पनि हुनुपर्छ भन्ने कुरा पनि गरिरहेका छन्। र पाँचौँमा मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीले बनेको सरकारलाई कसैले पनि पक्षपात नगरोस् र कसैले पनि यदि प्रश्न गर्छ भने त्यसको जवाब नैतिकता हुनेछ, अरू केही नभएर नैतिकताको त्यसको जवाब हुनेछ। नैतिकता नै सबैभन्दा ठुलो प्रश्न हो। जति बेला केपी शर्मा ओली सरकारमा हुँदाखेरि नैतिकता नदेखाएर राजीनामा दिएका थिएनन्, त्यत्रो आन्दोलन भएको थियो। जनताले आवाज उठाउने बेला नै नैतिकताको आधारमा यदि राजीनामा दिए भने आन्दोलन पनि हुँदैन। कानुन निकायहरू अनुसन्धान गरेर यदि दोषी देखियो भने कारवाही हुन्छ, दोषी निर्दोष देखियो भने उनी फेरि पदमा पुनरागमन हुन सक्ने बढ्दो चान्स पनि छ। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि यस्तो पनि भनिरहेका छन् कि राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिकताको पनि देखाउनुपर्छ, नैतिकता पनि देखाउन जान्नुपर्छ भनेर पनि उनले भनेका छन्। जसले त्याग तपस्या गर्न सक्छ त्यसले नैतिकता पनि देखाउनुपर्छ। जसले राम राज्यको चाहना राख्नुहुन्छ, सबै राम राज्यको चाहना राख्नेहरूले त्याग र तपस्याको पनि र नैतिकताको पनि देखाउन जान्नुपर्छ भन्दै सुदन गुरुङले भनेका छन्। दर्शकवृन्द, सुदन गुरुङले गृहमन्त्रीको राजीनामा दिइसकेपछि रवि लामिछाने पनि गृहमन्त्री पद सम्हाल्ने पनि ठुलो सङ्केत देखिएको छ। काहीँ कतै रवि लामिछाने गृहमन्त्री पद त सम्हाल्ने होइनन्, रवि लामिछाने पार्टी त चलाउँछन्, सभापति हुन्, तर गृहमन्त्री बन्नकै लागि उनले मैले राजनीति सुरु गरेको हुँ भनेर रविले भनेका थिए, तर गृहमन्त्री पदमा पनि रविले पनि काम गर्न सकेनन्। केही समय काम गरे र त्यसपछि पदबाट राजीनामा दिनु पर्यो। उनी सांसद पद नै निलम्बन हुनु परेको थियो। तर यति बेला गृहमन्त्री सुदन गुरुङको जस्तै रविको पनि भएको थियो। रवि पनि गृहमन्त्री हुनैकै लागि राजनीतिमा आएका रवि हुन् र त्यसैले अब काहीँ कतै रवि लामिछाने पनि अब गृहमन्त्री त हुने होइनन् भन्ने प्रश्न पनि ठुलो सङ्केत देखिएको छ। यो सङ्केत गृहमन्त्री बन्नकै लागि म राजनीतिमा आएको हुँ भन्दै रवि लामिछाने जब भनेका थिए, तब प्रधानमन्त्री बन्नको लागि म आएको होइन। रविले यस्तोसम्म भनेका थिए कि म प्रधानमन्त्री बन्न आएको होइन, म त गृहमन्त्री बन्न नै राजनीतिमा आएको हुँ भन्दै उनले पार्टी खोले। पार्टी खोल्नासाथ एकै सिटे बनाएर चौथो दल बनाए। त्यसपछि अहिले 183 जना कति करिब बहुमत ल्याएर दुई तिहाई ल्याएर उनले सरकारमा छन् र अब गृहमन्त्री अब मेरै हातमा छ, मेरै हातमा पार्टी छ, मेरै पार्टी एकल सरकार बनेको छ, अब म पनि गृहमन्त्री बन्नुपर्छ भन्ने चाहनाले त काहीँ कतै गृहमन्त्रीको पद सुदन गुरुङको राजीनामा त दिन पुगेका होइन् सुदन गुरुङ भन्ने जस्ता प्रश्नहरू पनि अहिले मिडियाहरूमा उठिरहेका छन्। यस्ता प्रश्नहरू अहिले जनचासो पनि भइरहेको छ, जनताले पनि चाहिरहेका छन्। आखिर काम गर्दा गर्दै गृहमन्त्री पदबाट सुदन गुरुङले किन राजीनामा दिए? राजीनामा त उनलाई छानबिन गरेर यदि दोषी छ भने राजीनामा के उनलाई कारवाही नै गरोस्, किन राजीनामा दिनु पर्यो भनेर यति बेला प्रश्न पनि उठिरहेका छन्। तर गृहमन्त्री सुदन गुरुङले के भनेका छन् भने नैतिकताको आधारमा पनि मैले राजीनामा दिनुपर्छ, ममाथि स्वच्छता एउटा स्वच्छ रूपमा ममाथि अनुसन्धान गर्न सकोस् भनेर मैले राजीनामा दिएको हुँ भनेर सुदन गुरुङले भनेका छन्। यो सुदन गुरुङले राम्रो काम गरेका छन्। 27 दिनपछि सुदन गुरुङले राजीनामा दिएका छन्। तत्काल गृहमन्त्रीको पद भने अब बालेन सरकार यानि कि बालेन शाहले सम्हाल्ने भएको छ। बालेन शाहले तत्काल गृहमन्त्रीको पद सम्हालेर आउँदा दिनहरूमा यदि गृहमन्त्री दोषी भयो भने उनलाई कारवाही हुन्छ, यदि निर्दोष भयो भने उनलाई गृहमन्त्री पद पनि फर्किन सक्छ भन्ने कुरा पनि आइरहेको छ। कसैले के भनिरहेका छन् भने अहिले गृहमन्त्री यदि सुदन गुरुङ यदि दोषी देख्यो भने कारवाही गर्नुपर्छ, यदि निर्दोष देखियो भने सुदन गुरुङलाई त्यही पद गृहमन्त्रीकै पद अझ फिर्ता गर्नुपर्छ भनेर पनि भनेका छन्। कसैले के भनेका छन् भने यदि सुदन गुरुङको अहिले राजीनामा दिइसकेपछि अनुसन्धान भइरहेको छ, अनुसन्धान हुँदा हुँदै नै उनी दोषी पनि करार भएका छैनन्, निर्दोष पनि करार भएका छैनन्, केही नहुँदै यता गृहमन्त्रीको पदमा अरू बस्छन् भने यदि उनलाई शङ्कास्पद तरिकाले हेर्छ, ठुलै शक्ति लगाएर गृहमन्त्री सुदन गुरुङको राजीनामा दिन लगाएका रहेछन् भन्ने कुरा पनि बुझ्न सकिन्छ यता। किनकि गृहमन्त्रीको यदि दोषी छ, निर्दोष करार केही नभइकन यता गृहमन्त्री बस्छ भने त्यो ठुलो सङ्केत हो दर्शकवृन्द, ठुलो सङ्केत छ। चाल कुनै पनि ठुलै योजनाबद्ध रूपमा गृहमन्त्रीको पद राजीनामा दिन लगाएका रहेछन् भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। किनभने गृहमन्त्री ब्याक टु ब्याक अपराधीहरूलाई पक्राउ गरिरहेका थिए, राम्रो काम गरिरहेका थिए। यो पनि हुनसक्छ, रिस पनि हुन्छ, डाहा पनि हुनसक्छ। त्यही भएको हुनाले गृहमन्त्री पद अहिले बालेनलाई राखेर प्रधानमन्त्रीको ले गृह मन्त्रालय पनि हेरेर अहिले जबसम्म दोषी 25-30 दिनसम्म दोषी या निर्दोष हुन्छन्, दोषी भई कारवाही, निर्दोष भई उनलाई फेरि गृहमन्त्री पदमा बसाल्नुपर्छ भन्ने जस्ता प्रश्नहरू पनि उठिरहेका छन्। हवस् दर्शकवृन्द, आज छुट्टिन्छौँ, हामी थप डेट लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा हुनुहोला। हवस्, नमस्कार।